काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निर्वाचित भएको 24 घण्टा नबित्दै आफै कार्यक्षेत्रमा पुगेर यस्तो काम सुरु गरेका छन्। काठमाडौँवासी जनता र सबै खुसी भएका छन्। निर्वाचन घोषणा भइसकेपछि उहाँले काठमाडौँलाई विश्वकै सुन्दर र नमुना सहर बनाउने बताएका छन्।
यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ, यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ। र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
लौ, धेरै धेरै बधाई छ बालेन शाहलाई। मेयर आखिरमा यस्तो व्यक्ति हुनुपर्छ। काठमाडौँ महानगरपालिकामा नवनिर्वाचित बालेन शाह नुवाकोटको ओखरपौवा आफै पुगेका छन्, जो निर्वाचित घोषणा भइसकेको 24 घण्टा नपुग्दै आफ्नो कार्यस्थल पुगेर काम सुरु गरेका छन्। उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी जानकारी लिन र त्यहाँ अनुगमन गर्न ओखरपौवामा बालेन पुगेका छन्। ओखरपौवामा रहेको डम्पिङ क्षेत्रमा बालेन पुगेका हुन् र उनले सिस्टोल र बञ्चरे डाँडाको पनि अवलोकन समेत गरेका छन्। उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको सो क्षेत्रमा समय समयमा धेरै बाधा अवरोध र फोहोर ज्यादा धेरै जम्मा हुने देखिएको छ। स्थानीयले आफ्ना मागहरू पुरा नहुँदासम्म फोहोर व्यवस्थापन हुन नदिने भन्दै बेला बेला त्यहाँ अवरोध गरे, तर पनि त्यो समस्या समाधान भएको छैन। यसैले सरकारले समेत स्थानीयसँग रहेका सहमति कार्यान्वयनमा लापरवाही गर्दै आएको देखिएको छ। उनले फोहोरको समस्या दीर्घकालीन समाधान नभई कुनै जितको उत्सव नमनाउने सम्म बताएका थिए। खादा माला नलगाउने र अन्तर्वार्ता समेत नदिने बालेन शाहले बताएका छन् र काठमाडौँको फोहोर व्यवस्थापन गर्न उनी आजै लागि परेका छन्। र काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपाल हमालको जनताले निकै विश्वास गरेका छन्। यी तीनजना जस्तो उम्मेदवार हुनुपर्छ, यी तीनजना जस्तो समाजसेवी मनकारी व्यक्तित्व समाजमा आउनुपर्छ र यस्तो व्यक्तित्वलाई रोज्नुपर्छ भनेर जनताले विश्वास गर्दै यति बेला उहाँको निकै चर्चा परिचर्चासँगै र निर्वाचित भएसँगै उहाँहरूले आफ्नो काम सुरु गरिसक्नु भएको छ। एक दिनमै अरूले कसै कसैले भात भतेर विजय जुलुस मनाउने गरेका छन् भने हर्क साम्पाङ, गोपाल हमाल र बालेन शाहले निर्वाचित घोषणा भइसकेको एक दिनमै आफ्नो कार्य सुरु गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ र बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह धन्यवाद छ। सफल कार्यकालको अग्रिम शुभकामना तथा बधाई दिन चाहन्छौँ। हवस् त, हामी फरक अपडेट, नयाँ ताजा खबर लिएर फेरि पनि आउनेछौँ। तपाईँ पनि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया एकपटक च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल दबाइदिनु होला, यस्तै नयाँ ताजा र सत्य खबर सबैभन्दा पहिला थाहा पाउनको लागि। फेसबुक पेजमा पनि सँगै जोडिनुहोला, लाइक फलो गरेर। हवस् त, तपाईँको सबैको बाँकी समय सफल रहोस्। हामी फेरि नयाँ खबरको साथमा उपस्थित हुनेछौँ। धन्यवाद।